नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म रसिला कार्की। सुरुमा मुख्य खबर। राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भइरहेको समाजवादी मोर्चाको निष्कर्ष। प्रतिगमनकारी शक्तिविरुद्ध चैत 15 मा विरोधसभा गर्ने।
पूर्व विशिष्टलाई सुविधा दिने कानुन बनाउनुको औचित्य नभएको प्रचण्डको दावी। कानुन बनाएर रोक्न गगन थापाको माग, छलफल मात्रै भएको सरकारको प्रतिक्रिया।
उपभोक्ता अदालतको उद्घाटन। उपत्यकाका 3 जिल्लाका उपभोक्ताको उजुरी सुनवाई गरिने। आइतबारबाट सेवा सुरु।
प्रधानमन्त्री कप क्रिकेटमा आर्मी र पुलिस अपराजित। पुलिसले मधेसलाई हराउँदा आर्मीसँग कोशी स्तब्ध।
र अमेरिकाद्वारा दक्षिण अफ्रिकाका राजदूतलाई देश निकाला। अमेरिका र राष्ट्रपति ट्रम्प विरुद्ध घृणा फैलाएको आरोप। हिमालय खास खबर सुरु गरौं पूर्व विशिष्टलाई सेवा सुविधा दिने खबरबाट।
राज्यका पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सेवा तथा सुविधा दिनका लागि सरकारले कानुन निर्माण गर्न लागेको विषयलाई लिएर प्रतिपक्ष मात्र होइन, सत्तापक्षीय सांसदले समेत असन्तुष्टि जनाएका छन्। पूर्व विशिष्टलाई आजीवन सेवा र सुविधा दिनका लागि सरकारले कानुन निर्माण गर्न लागेको भन्ने सार्वजनिक भएपछि प्रतिपक्ष मात्र नभई सत्तापक्षीय सांसदले पनि असन्तुष्टि जनाएका हुन्। माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस विषयमा संसद र राजनैतिक दलबीच छलफल नै नभएको दावी गर्नुभयो। उहाँले यस्तो कानुन निर्माण गर्नु अहिलेको आवश्यकता नभएको स्पष्ट पार्दै बेमौसमको बाजा भएको टिप्पणी गर्नुभयो।
किन गरे होला भनेर हामीले आफ्नो पार्टीभित्र पनि भनिसकेका छौँ। यो अहिले जरुरी कुरा होइन। यसले फेरि खालि चाहिँ यसको प्रतिक्रियालाई जन्म दिने कुरा मात्रै हो, यो अहिलेको आवश्यकताको कुरा होइन। हामीले प्रष्ट भनेका छौँ। म यही मञ्चबाट पनि भन्न चाहन्छु, अहिले चाहिँ विशिष्ट श्रेणीकालाई चाहिँ के के सुविधा भनेर ल्याउने यो कुरै होइन। फेरि त्यसमाथि छलफल पनि अहिले राजनीतिक दलहरूको बिचमा नि भएको छैन, पार्लियामेन्टमा नि भएको छैन।
यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई अनियन्त्रित रूपमा सेवा सुविधा दिन मिल्ने कानुनी व्यवस्था गर्न खोजेको भन्दै कडा आपत्ति जनाउनुभयो। पाँच थरमा आयोजित कार्यक्रममा उहाँले राज्यकोषबाट पैसा बाँड्ने नभई दुरुपयोग रोक्ने गरी कानुन बनाउन सरकारलाई सुझाव दिनुभयो।
जोसले हिँड्दै गर्दा नेपालभन्दा बाहिर गएर विदेशमा उपचार गर्नु पर्यो भने चाहिँ बरु जनताबाट पैसा उठाउन पाइयो, तर राज्यको ढुकुटीबाट एक रुपियाँ पैसा पनि, एक रुपियाँ पैसा पनि, एक सुका पैसा पनि बाहिर उपचार गर्न लिएर जान पाइँदैन। यो कानुन हामीले बनायौँ। यद्यपि त्यो कानुनको पनि अलिक दुरुपयोग बेला बेलामा हुने कोसिस हुन्छ, तर मलाई के विश्वास छ भने त्यो कानुनको दुरुपयोग गर्ने कुरा भोलि अदालतमा जान्छ, त्यहाँ लडाइँ हुन्छ, दुरुपयोग हुन्छ, यसलाई रोक्ने तरिका हुन्छ।
कानुन बनाएर चाहिँ यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ भन्यो।
यता उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले भने सरकारको निर्णयको बचाउ गर्नुभएको छ।
र त्यही अनुसार चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ क्याबिनेटमा चाहिँ आएर त्यो क्याबिनेटबाट चाहिँ के यसलाई चाहिँ अगाडि बढाउने भन्दा पनि एउटा चाहिँ सैद्धान्तिक स्वीकृति दिएर गृह मन्त्रालयले यसमा चाहिँ काम गर्ने भनेको छ।
मन्त्री परिषदले पुस 9 मा गृह मन्त्रालयको प्रस्ताव अनुसार पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय मात्रै गरेको उहाँको तर्क छ।
पूर्व पदाधिकारीहरूको यो चाहिँ जुन विशेष पदाधिकारीहरूको, पूर्व पदाधिकारीहरूको यो चाहिँ जुन विशेष पदाधिकारीहरूको, प्रधानमन्त्रीको, राष्ट्रपतिको, उपराष्ट्रपतिको, हैन, प्रधान न्यायाधीशहरूको यो चाहिँ सुविधाको बारेमा यसको लागि लिएर चाहिँ के हो भन्दाखेरि विभिन्न सरकारले चाहिँ निर्णय गर्दाखेरि पछि चाहिँ गएर चाहिँ अब कोर्टमा गयो, कोर्टले नै निर्देश गर्यो यसलाई चाहिँ कानुन बनाएर चाहिँ यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर चाहिँ भन्यो।
यसबारेमा विस्तृत छलफल आवश्यक रहेको बताउँदै विधेयकलाई अघि बढाउन सरकार हतारमा नरहेको स्पष्ट पार्नुभयो।
र त्यही अनुसार चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ क्याबिनेटमा चाहिँ आएर त्यो क्याबिनेटबाट चाहिँ के यसलाई चाहिँ अगाडि बढाउने भन्दा पनि एउटा चाहिँ सैद्धान्तिक स्वीकृति दिएर गृह मन्त्रालयले यसमा चाहिँ काम गर्ने भनेको छ।
एकातिर सरकार गहिरो छलफलपछि मात्र विधेयक अघि बढाउने बताइरहे पनि अर्कोतर्फ विपक्षी दलहरूले यसलाई अनावश्यक र जनभावना विरोधी भन्दै आलोचना गरिरहेका छन्।
समाजवादी मोर्चाले प्रतिगमन र प्रतिक्रियावादी तत्त्वहरूको षड्यन्त्रलाई असफल पार्न देशभक्त तथा गणतन्त्रवादी शक्तिहरूलाई एकजुट हुन अपील गरेको छ। ललितपुरमा आयोजित पत्रकार सम्मेलनमा नेकपा नेता खड्गबहादुर विश्वकर्माले मोर्चाले यो निर्णय गरेको जानकारी दिनुभयो। उहाँका अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकासमा देखिएको अवरोध, सरकारको अलोकतान्त्रिक गतिविधि तथा भ्रष्टाचार, कमिसन र कालो बजारले अर्थतन्त्रलाई सङ्कटग्रस्त बनाएको छ। उहाँले सरकारलाई बिचौलिया र दलालहरूको स्वार्थ सिद्धिमा केन्द्रित भएको आरोप लगाउँदै अध्यादेश मार्फत शासन सञ्चालन, संसदलाई निष्क्रिय पार्ने र महत्त्वपूर्ण विधेयकहरू रोक्ने जस्ता कार्यहरू लोकतान्त्रिक प्रक्रियाको विपरीत रहेको बताउनुभयो।
गएको छ। यसका लागि 2081 चैत्र 15 गते शुक्रबारका दिन काठमाडौँमा विशाल विरोध प्रदर्शन सहितको जनसभा आयोजना गरिएको छ।
मोर्चाका अनुसार सरकारले मनोमानी जनविरोधी क्रियाकलाप र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकासमा देखिएको गतिहीनताको फाइदा उठाउँदै केही प्रतिगामी तथा पुनर्स्थापनावादी शक्तिहरू राजतन्त्र पुनर्स्थापना गर्न सक्रिय छन्। त्यसैले मोर्चाले जनसमुदायलाई सजग रहन तथा लोकतान्त्रिक उपलब्धिहरूको रक्षा गर्न सशक्त रूपमा अघि बढ्न आग्रह गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजालाई गाली गर्ने नाममा विचलित अभिव्यक्ति दिनुभएको छ। पटक पटक प्रधानमन्त्री बनेर देशको नेतृत्व गरेका प्रचण्डले आफू विपक्षमा पुगेपछि सहानुभूति बटुल्ने नाममा आफैले प्रमाणित गर्न नसकेको आरोप लगाउनु भएको हो। उहाँले राजा महाराजाको बारेमा नौटंकी देखाइन खोजिएको भन्दै भाइमारा र मूर्ति चोरको आरोप लगाउनु भएको छ।
तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी 2058 जेठ 19 गते भएको दरबार हत्याकाण्डको एकसरो छानबिन र अध्ययन भइसकेको छ, जुन छानबिनले युवराज दिपेन्द्रले नै हत्याकाण्ड मच्चाएको निष्कर्ष निकाल्यो। यो निष्कर्षबाट धेरै नागरिक सन्तुष्ट भएनन्, भएका छैनन्। ज्ञानेन्द्र वा राजतन्त्रका विरोधीहरूले हत्याकाण्डको डिजाइन ज्ञानेन्द्रले नै गरेको आरोप लगाइरहेका पनि छन्। त्यसैले नारायणहिटी दरबार हत्याकाण्ड अहिले पनि रहस्यमय रहेको धेरैको बुझाइ छ। अहिलेसम्मका कुनै पनि अनुसन्धान र अध्ययनले वीरेन्द्रको वंशनाश हुने गरी भएको हत्याकाण्डमा उहाँका भाइ तथा पूर्व राजा ज्ञानेन्द्रको संलग्नता भएको पुष्टि गरेका छैनन्। सार्वजनिक भएका अनुसन्धान प्रतिवेदनले हत्याकाण्ड भएको दिन ज्ञानेन्द्र नारायणहिटी दरबारमै नरहेको, पारस लुकेर बाँचेको र रानी कोमलको शरीरमा गोली लागेर घाइते भएको निष्कर्ष दिए। त्यसैले अनुसन्धानले अर्कै निष्कर्ष निकालेको र थप अनुसन्धान नभएको अवस्थामा ज्ञानेन्द्रमाथि लगाइने आरोपहरू झुटा, मिथ्या र हल्लामा आधारित मात्र हुन्। बिहिबार सिन्धुपाल्चोकमा आयोजित एक कार्यक्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बहकिनु मात्र भएन, विचलित हुनुभयो अनि आफ्नो मन्तव्यमा चर्को आवाज गरी भन्नुभयो, भाइमारा को हो? आफ्नै वंश मास्नेले अहिले आएर फेरि धाक लगाउन मिल्छ?
नेपाली जनताले बिर्सेको छ मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि धाग लगाउन मिल्छ?
प्रचण्डले ज्ञानेन्द्रलाई नै आफ्नो वंश मासेको आरोप लगाउनु भएको छ अनि भाइमारा भन्नुको अर्थ 2058 जेठ 19 को दरबार हत्याकाण्डलाई संकेत गर्नुभएको छ। यदि प्रचण्डलाई दरबार हत्याकाण्डमा ज्ञानेन्द्रको संलग्नता भएको लागेको हो भने हत्या, सामूहिक हत्या, वंश नै नाश हुने गरी भएको हत्या, दरबारमा भएको हत्या लगायतका जघन्य आरोपहरूमा किन उन्मुक्ति दिइयो? प्रचण्ड आफै पनि पटक पटक प्रधानमन्त्री बनिसक्नुभयो। दरबार हत्याकाण्डको रगतले सिंचित भुइँ सुकी नसक्दै प्रधानमन्त्री हुन थालेका प्रचण्ड गत असारसम्म पनि प्रधानमन्त्री पदमै हुनुहुन्थ्यो। गणतन्त्र स्थापनापछिको पहिलो प्रधानमन्त्री बनेका प्रचण्डले किन गर्न सक्नु भएन छानबिन र कारबाही? किन लगाउन सक्नु भएन हत्कडी? अनि अहिले अप्रमाणित भाष्य बोलेर फेरि आम नागरिकलाई किन रणभुल्ल बनाउन खोज्दै हुनुहुन्छ? के यो गणतन्त्र जोगाउनका लागि पूर्व राजा ज्ञानेन्द्रका प्रमाणिक कमजोरीहरू नै पर्याप्त छैनन्? 2061 माघ 19 को शाही कदम नै पर्याप्त छैन? राजतन्त्र विरुद्ध नै आन्दोलनको जग बनेको घटना माघ 19 नै होइन र? नत्र कम्तीमा कारबाही गर्न नसके पनि फेरि छानबिन गरेर तपाईलाई नै लागेको निचोड दिएको भए अहिले आरोप लगाउन पनि त सजिलो हुन्थ्यो। आफै सत्ता र शक्तिमा हुँदा केही नगर्ने, तर सत्ता बाहिर हुँदा चाहिँ अप्रमाणित आरोपहरूको थुङ्गा बुनेर नागरिकलाई भ्रम छर्ने कामबाट मुक्त हुने कि राजनेताज्यू?
खास खबरमा अब 3 मिनेट।
आजको 3 मिनेटमा हामीले पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्ड गरेको कुनै नयाँ तथ्य फेला पार्नु भएको हो भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सोधेका छौँ।
पहिलो कुरा, मैले हिजो जे बोलेको छु त्यो धेरै पहिलेदेखि बोलिराखेकै कुरा हो। दरबार हत्याकाण्ड भएको लगत्तै पछि जति बेला हामी भूमिगत थियौँ त्यति बेला पनि यही कुरा बोलिएको थियो। म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री भएपछि पनि त्यही कुरा बोलिएको थियो र मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यति बेलै भनेको थिएँ। तिनै कुरालाई अहिले जसरी फेरि पुनरुत्थानको कोसिस भएको छ त्यो सन्दर्भमा स्मरण गर्नु आवश्यक ठानेर अझ मैले भनेको छु, यो जनतालाई लागेको छ भन्ने भाषा छ मेरो त्यहाँ। जनताको मनमा यी प्रश्न छन्, यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनेको हो। नयाँ तथ्य या नयाँ प्रमाण भनेर होइन, ती पुरानै तथ्य, पुरानै प्रमाण र आम नेपाली जनताको मनमा जे छ त्यो कुरा मैले मुखरित गरेको मात्रै हो। त्यस्तो पनि होइन। हामीले के चाहिँ महसुस पक्कै गरेको हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, समावेशी र समानुपातिक पक्षधरहरूले एकचोटि जनतासँग आफ्नो आत्मसमीक्षा पनि जनतालाई राख्नुपर्ने भयो। हाम्रा के के त्रुटि विगतमा भए भन्ने कुरा पनि हामीले जनतालाई भन्नुपर्ने हुन्छ र हामी अगाडि कसरी जान चाहेका छौँ भन्ने कुरा पनि जनतालाई प्रष्टसँग भन्नुपर्छ भन्ने उद्देश्यले राखिएको कार्यक्रम हो। यो कुनै रियाक्सन पनि होइन, ठुलो कम्पन र सानो कम्पनको कुरा पनि होइन। अर्को तपाईँले भन्नुभएको थियो नि, हामीले समाजवादी मोर्चाले जाने संसद सरकारमा भएका दलहरूले अगाडि बढ भनेका छन् भने त्यस्तो चाहिँ होइन। हामीले गणतन्त्रका पक्षधर सरकारमा भएका नभएकासँग पनि एप्रोच चाहिँ गरेका छौँ, कुराकानी भइराखेका छ। गणतन्त्रका पक्षधरहरू एक ठाउँमा हामी यसै पनि छौँ, साथीहरूसँग कुरानी भइराखेको छ, तर तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडिबाट साथ दिन्छौँ भन्ने कसैले भनेको भन्ने कुरा सत्य हो। समाजवादी मोर्चा प्रचण्डको लागि टेको भन्ने कुरा बिल्कुल गलत कुरा हो। हामीले समाजवादी मोर्चा नेपाल सोचे सम्झेर हामी चारै पार्टीको सहमतिले, हुन त पहिला उपेन्द्र यादव जसपा हुनुहुन्थ्यो, उहाँहरूको अहिले अदालतमा मुद्दा परेपछि उहाँहरू हुनुहुन्न अहिले। त्यो ठाउँमा महेन्द्र राय यादवजी नेपाल समाजवादी पार्टी सामेल भएको छ र हामी चार पार्टी नै रहेका छौँ। यो चाहिँ प्रचण्डको लागि भन्ने जो पर्न गएको छ त्यो गलत पर्न गएको छ। बीचमा हामीले प्रतिवेदन तयार गर्न अलि समय लाग्यो। सबै चारवटै पार्टी आआफ्नो आन्तरिक काममा बढी व्यस्त हुनुपर्ने अवस्थाले पनि बैठक बस्न ढिलो पक्कै पनि भएको हो। त्यसको हामीले समीक्षा गरिकन अनि हामीले कार्यक्रम गऱ्यौँ। यो अहिले समाजवादी मोर्चा अस्तिको 25 गतेको कार्यक्रम पछि मात्रै बैठक बसेर कार्यक्रम घोषणा गरेको होइन।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनरत शिक्षकको मागलाई कम आँके परिणाम राम्रो नहुने चेतावनी दिनुभएको छ। विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्नुपर्ने माग राख्दै आन्दोलनरत नेपाल शिक्षक महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा अध्यक्ष दाहालले शिक्षकलाई कम आँके यसको परिणाम राम्रो नहुने बताउनु भएको हो। विधेयक संसदमा दर्ता गर्न चुनौतीपूर्ण रहेको स्मरण गराउँदै अध्यक्ष दाहालले विधेयकलाई तत्काल पारित गर्न जोड दिनुभयो। शिक्षकका माग र समग्र शैक्षिक क्षेत्रबारे एउटै दृष्टिकोण बन्न नसकेको बताउँदै अध्यक्ष दाहालले देशको विकास र समृद्धिको मुख्य आधार शिक्षा नै भएकोमा जोड दिनुभयो। अध्यक्ष दाहालले शिक्षक महासंघले उठाएका विषयमा सडक र संसद दुवै ठाउँबाट पार्टीले सशक्त भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। आन्दोलनरत शिक्षक महासंघका प्रतिनिधिले दाहाल नेतृत्वको सरकारले नै विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गराएको स्मरण गराउँदै विधेयक पारित गराउन माओवादी केन्द्रको विशेष भूमिका रहनेमा जोड दिनुभएको थियो।
कुनै पनि वस्तु वा सेवा खरिद गर्दा तपाईँ ठगिनु भएको छ वा तपाईँले बिल पाउनु भएन अथवा विक्रेताले कुनै हानि नोक्सानी पुर्याएको महसुस भयो, यदि यस्तो महसुस गर्नुभयो भने अब तपाईँले क्षतिपूर्ति वा दण्ड सजायका लागि अदालतमा मुद्दा दायर गर्न सक्नुहुन्छ। त्यो पनि तपाईँको मुद्दा फास्ट ट्र्याकमा फर्स्यौट हुने गरी। आइतबारदेखि काठमाडौँको त्रिपुरेश्वरबाट उपभोक्ता अदालतले न्याय निरूपणको काम गर्नेछ। अदालतले कस्ता मुद्दा हेर्छ र कति दिनमा फैसला गर्छ होला त, यो हेरौँ।
काठमाडौँ, भक्तपुर र ललितपुरका उपभोक्ताको मुद्दा हेर्ने गरी सरकारले शनिबार त्रिपुरेश्वर स्थित कम्पनी रजिस्ट्रार कार्यालय परिसरमा उपभोक्ता अदालत स्थापना गरेको छ। अदालतले आइतबारदेखि सेवा थाल्नेछ। नागरिकले कुनै विक्रेताले आफूलाई झुक्क्याएर न्यून गुणस्तरको वस्तु बिक्री गरेको, मूल्यमा मनोमानी गरेको वा कुनै वस्तुको उपभोगका कारण स्वास्थ्यमा प्रतिकूल असर परेमा त्यस सम्बन्धी मुद्दा दायर गर्न सक्नेछन्। उपभोक्तामाथि हानि नोक्सानी पुर्याउने त्यस्ता विक्रेताबाट क्षतिपूर्ति भराउने वा दण्ड जरिवाना गराउने व्यवस्था उपभोक्ता संरक्षण ऐन 2075 मा छ। ऐन अनुसार हानि नोक्सानी पुगेको मितिले 6 महिनाभित्र अदालतमा उजुरी गर्नुपर्नेछ। सरकारको बजार अनुगमन र निरीक्षणले मात्र उपभोक्ताको हक हित संरक्षणका लागि पर्याप्त नभएकाले अदालत स्थापना गरेको हो। अब बिस्तारै प्रदेश र जिल्लामा पनि कार्यालय स्थापना गर्ने सरकारको योजना छ।
उपभोक्ता अदालतको सामाजिक आन्दोलनका आजदेखि नयाँ चरण प्रवेश गर्दैछ। त्यस हिसाबले आज एक ऐतिहासिक महत्त्वको दिन हुन गएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला कार्यक्षेत्र तोकी उपभोक्ताको हित र सम्बन्धित विवाद वा मुद्दालाई मात्र हेर्ने गरी स्थापित भएको यो अदालत उपभोक्ता अधिकारको रक्षा प्रभावकारी ढङ्गले हुने कुरामा सरकार विश्वस्त छ।
उपभोक्ता अदालत गठन गर्ने कानुनी व्यवस्था सहित 2075 मा ऐन जारी भए पनि 6 वर्षपछि उपभोक्ता अदालत सञ्चालनमा ल्याइएको हो। उपभोक्ता अदालतले हेर्ने मुद्दा, उपभोक्तालाई हानि पुगेको हकमा क्षतिपूर्तिको मुद्दा, उपभोक्ता संरक्षण ऐन बमोजिमका कसुरका मुद्दा, सरकारले तोकेका उपभोक्ता हित सरोकारका अरू मुद्दा, गुणस्तरीय वस्तु वा सेवा उत्पादन, वस्तुको लेबल निर्धारण, वस्तु वा सेवाको कारण उपभोक्तालाई पर्ने क्षति र क्षतिपूर्ति, वस्तु वा सेवाको भ्रामक विज्ञापन, दुई वा दुई भन्दा बढी पदार्थको सम्मिश्रणबाट बनेका वस्तु सम्बन्धी मुद्दाहरू उपभोक्ता अदालतले हेर्नेछ। त्यसका लागि उपभोक्ताले खरिद गरेको सामान वा वस्तु तथा सेवा उपभोग गरेको विषयमा विक्रेता वा सेवाग्राहीबाट अनिवार्य रूपमा रसिद, बिल बिजक वा प्रमाण लिएको हुनुपर्नेछ। सोही रसिद, बिल बिजक वा प्रमाणको आधारमा अदालतले मुद्दा हेर्ने जनाइएको छ।
यसमा पर्ने मुद्दाहरू के हो? यसमा विशेष गरी क्षतिपूर्तिसँग सम्बन्धित विषयहरू आउने रहेछ। क्षतिपूर्तिसँग सम्बन्धित विषयमा छिटो छरितो ढङ्गबाट धेरैभन्दा धेरै मिलापत्रको स्थिति सृष्टि होस् भनेर भन्नुभएको छ। त्यो कुरोलाई फेसिलिटेट गर्नको लागि चाहिँ यदि हाम्रो कुनै संयन्त्रमा केही सच्याउनु पर्ने रहेछ भने त्यसमा हामी अगाडि बढ्नु पर्ला भन्ने कुरो पनि म राख्न चाहन्छु।
उपभोक्ताको मुद्दा हेर्ने छुट्टै अदालत नभएका कारण तौल, गुणस्तर र मूल्यमा उपभोक्ता ठगिएको मुद्दा अहिलेसम्म जिल्ला अदालतमा दायर गर्नु परेको थियो। तर जिल्ला अदालतमा मुद्दाको चाप बढी हुने भएकाले उपभोक्ताका मुद्दा सुनवाई अत्यन्तै ढिलो हुने भएकाले त्यसका लागि समय र खर्च दुवै धेरै लाग्ने भएकाले मुद्दा दायर गर्ने हच्किने गर्थे। अब आम सर्वसाधारणको पहुँच पुग्ने गरी अदालतको काम कारवाही हुनुपर्नेमा उपभोक्ता अधिकार कर्मीहरूको जोड छ।
मेरो घरमा अथवा कसैको घरमा चाहिँ बिजुलीको तारले गर्दाखेरि नेपाल विद्युत प्राधिकरणको कारणले गर्दा हाई भोल्टेजले गर्दा आगलागी भयो, त्यो मुद्दा हेरि नहेर्ने त। खानेपानीको पाइप अस्ति जस्तो उदाहरणलाई अस्ति मेलम्चीको खानेपानीको पाइपहरू फुटेर धेरै मान्छे क्षति भयो, कतिका पसल डुब्यो, कतिको के भयो, त्यो मुद्दा हेरि नहेर्ने भनिसकेपछि नहेर्ने भनिसकेपछि त के न्याय पायो त? त्यही दाल चामल मात्रै उपभोक्ताको अधिकार होइन, सबैभन्दा बढी लुट्ने अहिले के छ त भन्नुलाई भने सेवाको क्षेत्रमा छ। जबसम्म हामीले स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात, विद्युत, खानेपानी जस्ता नागरिकको जीवनसँग जोडिएका क्षेत्र हेर्न सक्दैनौँ तबसम्म उपभोक्ता न्याय पाउन सक्दैनन्।
सरकारका अनुसार अदालतमा मुद्दा लड्नका लागि 24 जना वकिलले कुनै शुल्क लिने छैनन्। अदालतमा कम्तीमा एकजना सदस्य उपस्थित रहेको इजलासले मुद्दाको थुनछेक बाहेकको अन्य कारवाही र 2 जना सदस्य उपस्थित भएको इजलासले थुनछेक लगायत अन्य जुनसुकै कारवाही गर्न सक्ने व्यवस्था गरिएको छ। त्यो पनि द्रुत गतिमा 15 दिनभित्रमा फैसला आइसक्ने जनाइएको छ। क्यामेरामा जीवन सुवेदीका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाई र काङ्ग्रेसकै तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे बीचको विवाद पुनः बल्झिएको छ। पाण्डे मन्त्री बनेदेखि नै विभिन्न आरोप लगाउँदै आएका सांसद बजगाईले पाण्डे विरुद्ध पार्टीको अनुशासन समितिमा कारवाहीका लागि निवेदन दिएपछि विवाद फेरि बल्झिएको हो। पाण्डे र बजगाई बीचको विवादको जड के हो त, यो हेरौँ।
शत्रु खोज्न टाढा जानु पर्दैन भन्ने भनाई यति बेला नेपाली कांग्रेसका सहमहामन्त्री एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको हकमा चरितार्थ भएको छ। पाण्डे आफ्नाहरूबाटै घेराबन्दीको शिकार बन्नु भएको छ। आफ्नै पार्टी नेपाली कांग्रेसका सांसद र नेता मात्र होइन, आफ्नै गुटका नेताबाट। पाण्डेका लागि भारी परिरहनु भएका व्यक्ति हुनुहुन्छ गोर्खा एकका सांसद राजेन्द्र बजगाई। गत असार 31मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेदेखि नै मन्त्री पाण्डे र सांसद बजगाई बीचको विवाद छरपष्ट बनिरहेको छ। बीचमा पार्टीको केन्द्रीय अनुशासन समितिले दुईजना बीच छलफल गराएर विवाद मत्थर बनाए पनि अहिले फेरि सांसद बजगाईले पाण्डे विरुद्ध कारबाहीको माग गर्दै पार्टीमा निवेदन नै दिनुभएको छ। बजगाईले फागुन 28 गते पार्टीको केन्द्रीय अनुशासन समितिलाई पत्र लेखेर मन्त्री पाण्डे विरुद्ध कारबाहीको माग गर्नुभएको छ। सांसद बजगाईले पाण्डे विरुद्ध संविधान र पार्टी सिद्धान्तको उल्लङ्घन गरेको, पार्टी विधानको उल्लङ्घन गरेको र राष्ट्र र लोकतन्त्रप्रति गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप लगाउनु भएको छ। मन्त्री पाण्डेले हालसालै चिनिया राष्ट्रपति सी जिनपिङको नैतिकतालाई नेपालको बहुदलीय लोकतान्त्रिक प्रणालीका नेताहरू तथा जनताका बीचमा लैजाने अभिव्यक्ति दिएको भन्दै कारबाही गर्नुपर्ने दावी बजगाईको छ। सांसद बजगाईले पार्टीका एक वरिष्ठ नेता र मन्त्रीबाट साम्यवादी एक दलीय प्रणालीको गुणगान गाउनु पार्टी विधान र संविधान विपरीत भएको आफ्नो आरोप पत्रमा उल्लेख गर्नुभएको छ। साथै उहाँले पाण्डेको यस्तो अभिव्यक्ति गैर जिम्मेवार र अपमानजनक भएको दावी गर्नुभएको छ। यसअघि गत साउनमा सामाजिक सञ्जाल मार्फत सांसद बजगाईले मन्त्री पाण्डे विरुद्ध घुस खाएको आरोप लगाउनु भएको थियो। त्यसपछि पार्टीको केन्द्रीय अनुशासन समितिले दुई नेतासँग छलफल गरी विवाद टुङ्गाएको थियो। त्यति बेला सामाजिक सञ्जालमा लेख्नु आफ्नो गल्ती भएको भन्दै सांसद बजगाईले माफी समेत माग्नु भएको थियो। तर यसपटक बजगाईले सामाजिक सञ्जालमा नलेखी सिधै पार्टीमा उजुरी दिनुभएको छ। के हो विवादको जड? दुई नेता बीचको विवाद क्यासिनोको लाइसेन्समा गएर जोडिएको जानकार बताउँछन्। होटल तथा पर्यटन व्यवसायी समेत रहेका सांसद बजगाईले भैरहवा स्थित एक क्यासिनो आफैले लिन चाहेकोमा मन्त्री पाण्डे आएको केही दिनमा नै क्यासिनो सञ्चालनको अनुमति अरूले नै पाएपछि उहाँ आक्रोशित बन्न थाल्नु भएको हो। गत असार 31 गते पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नियुक्त हुनुभएको थियो। साउन 11 गते भैरवा स्थित रोयल टाइगर क्रिएसन प्रालीले क्यासिनो सञ्चालनको अनुमति पाएको थियो। त्यस लगत्तै सांसद बजगाईले पाण्डेलाई सामाजिक सञ्जालबाटै आरोपित गर्नुभएको थियो। एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको प्रश्न गरे। दृष्टान्त मन्त्रीले कांग्रेस नेताको घरमा पैसा पठाउन निर्देशन गर्यो, उपरोक्त नेताले त्यो पैसा फिर्ता पठायो। बजगाईले कार्तिक 27मा सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको थियो, मन्त्री भ्रष्ट क्यान कर्मचारी हटाउन चाहन्थे, सभापति र उहाँको परिवारले दिएनन् भन्दै हिँड्छ। यो झुट हो, किनभने सभापति गृह परराष्ट्र मन्त्री आफै क्यान छुट्याउने विषयमा आफै प्रधानमन्त्रीलाई ब्रिफ गर्दै गरेको 15औं सांसद साक्षी छौँ। त्यस यता कहिले हवाई भाडा वृद्धि भएको न्युमा बजगाई मन्त्री पाण्डे विरुद्ध खनिँदै आउनु भएको छ भने कहिले पाण्डेले गरेका निर्णयका विपक्षमा उभिएर उहाँको विरोध गर्दै आउनु भएको छ। त्यस्तै सामाजिक सञ्जालहरूमा पनि बजगाईले निरन्तर मन्त्री पाण्डे विरुद्ध प्रहार गर्दै आउनु भएको छ। सम्वेक बस्नेत, काठमाडौँ।
सार्वजनिक जग्गा अतिक्रमण गरेका नेपाली कंग्रेसका नेता केदार नरसिंह केसीलाई नियमनकारी निकायका प्रमुखले नै साथ दिएका छन्। केसीले मिचेको जग्गा फिर्ता ल्याउनु पर्ने र त्यसका लागि कार्यवाही अघि बढाउनु पर्ने काठमाडौँको तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जन नै केसीले जग्गा मिचेको छैन भनेर दावी गर्ने पत्रकार सम्मेलनमा नारिएर बसेको पाइएको हो।
नेपाली कांग्रेसका नेता तथा नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष समेत रहेका केदार नरसिंह केसी विरुद्ध सार्वजनिक जग्गा मिचेको आरोप छ, जुन आरोप उनले पत्रकार सम्मेलन मार्फत स्वीकार पनि गरेका छन्। हिमालय टेलिभिजनसँगको कुराकानीमा आफ्नै जग्गा रहेको दावी गरेका उनले निरन्तरको सार्वजनिक दबावपछि जग्गा फिर्ता गर्ने घोषणा गरे।
63 नम्बरको किता क्लियर छ, सरकारको नाममा छ। 61 नम्बरको किता मेरो श्रीमतीको नाममा छ। र यहाँ सट्टापट्टा भने अलिक कन्फ्युज केही साथीहरूलाई भयो भने 61 नम्बरको कितामा 1 3 आना 2 पैसा दाम छ। मालपोतले केही स्क्वायर फिट जग्गा सट्टापट्टा गर्न सक्दो रहेछ। मेरो श्रीमतीको नाउँको 61 नम्बरको किताबाट केही जग्गा सार्वजनिकमा हालेर, सडकमा हालेर 62 नम्बर किता मेरो नाममा गरेको हो। म नेपाल सरकारको 1 इन्च, बरु मेरो 1 इन्च जग्गा जाओस्, म तयार छु। म नेपाल सरकारको 1 इन्च पनि जग्गा म मेरो भागमा लाउन राख्दिनँ।
तर रमाइलो त के भयो भने जग्गा मिचेको आरोप खेपेका केसीको पत्रकार सम्मेलनमा सँगै बसे तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जन। काङ्ग्रेसबाटै निर्वाचित महर्जनको यो भूमिकाले सार्वजनिक जग्गा मिच्ने केसीलाई साथ दिएको प्रश्न पार्छ। केसीले काठमाडौँको तारकेश्वर नगरपालिका 9 मनमैजु स्थित सरकारी जग्गा मिचेको मालपोत कार्यालय मनमैजुको पत्रले पुष्टि गरेको छ। मनमैजु लोकतान्त्रिक चोकसँगै रहेको किता नम्बर 63 को 263.61 वर्ग मिटर जग्गा मिचेर कम्पाउन्ड समेत लगाएका हुन्। किता नम्बर 62 को 21.62 वर्ग मिटर त 2076 साउन 30 मा मालपोत कार्यालय मनमैजुको निर्णयपछि केसीको नाममा नामसारी नै गरेको भेटिएको छ। विगतमा यो जग्गामा नेवार समुदायका काखे बालबालिकाको मृत्यु हुँदा दाह संस्कार हुने स्थल रहेछ। उक्त क्षेत्रमा 2039मै 51 आना जग्गा खरिद गरेका केसीले आडैमा रहेको सरकारी जग्गा पनि मिचेका हुन्। गत साउन 16 गतेको मितिमा मालपोत कार्यालय मनमैजुले तारकेश्वर नगरपालिकालाई लेखेको पत्रमा भनिएको छ, काठमाडौँ जिल्ला साबिक मनमैजु वडा नम्बर 9 सिट नम्बर 102094423 किता नम्बर 62 क्षेत्रफलको 21.62 वर्ग मिटर जग्गा धनी केदार नरसिंह केसीका नाममा र किता नम्बर 63 क्षेत्रफल 263.61 नेपाल सरकारका नाममा यस कार्यालयको मोठ श्रेष्ठमा जनाइएको बेहोरा जानकारीका लागि अनुरोध छ। यस विषयमा हामीले सोद्धा केसीले जग्गा मिचेको नभई लालपूर्जा भएको जग्गा आफूले खरिद गरेको दावी गरेका थिए।
जग्गा किन्ने भने लाल पूजा भयो किनिन्छ होइन भाइ?
हजुर, हो नि।
हो, बेच्ने मान्छेले मलाई लाल पूजा सहित दिएपछि त्यो मता गाला लगाउँछ भने मान्छे जलाउने ठाउँ भने त लाल पूजा हुँदैन थियो होला होइन र?
हजुर, हो नि, हो नि सर।
हो कि भन्नुहोस् त? यो सबै राजनीतिक स्टन्ट हो। आउनुहोस्, भोलि मैले गर्ने सहयोग गरौँ है, प्लिज।
मालपोत कार्यालय मनमैजु चलानी नम्बर 412 2076 साउन 24 को पत्र अनुसार मालपोत कार्यालय सट्टापट्टा समितिको 2076 साउन 16 को निर्णय अनुसार किता नम्बर 62 को जग्गा धनी केदार नरसिंह केसीको कायम गरिएको मालपोतको ढड्डामा उल्लेख छ। सोही किता भएको क्षेत्रमा केसीले 2039मा 51 आना जग्गा खरिद गरेका थिए। जग्गा ढिस्को स्वरूपमा थियो। उनले उक्त ढिस्को खोरे। त्यसपछि आफूले किनेको जग्गासँगै किता नम्बर 62 र 63 को जग्गा पनि कम्पाउन्ड लगाएका थिए। केसीको लालपूर्जामा भन्दा बढी जग्गा कम्पाउन्डले घेरिएको छ। 51 आना मध्ये 48 आना आफ्नै नाममा राखेका केसीले 3 आना श्रीमती रेखा थापा केसीको नाममा गराएर राखेका छन्। केसीले मिचेको सरकारी जग्गा फिर्ता ल्याउन नगरपालिकाले वडा नम्बर 9 का अध्यक्ष श्याम कृष्ण महर्जनलाई जिम्मेवारी दिएको छ। स्थानीय सरकारले जग्गा फिर्ता ल्याएर तारबार लगाउन पनि रकम छुट्याइसकेको छ।
त्यसलाई चाहिँ पार्क बनाउने, चिल्ड्रेन पार्क हुन्छ कि बुढा आमा बस्ने एउटा प्रतीक्षालय, यसो घुम्ने ठाउँ, बस्ने ठाउँ चाहिँ बनाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ कम्पाउन्ड गर्न लागेका छौँ हामी।
हजुर।
अब यो वर्ष चाहिँ हामीले 8 लाख रुपियाँ छुट्याएर सम्झौता नै भइसकेको छ। अब कार्यान्वयन जानको लागि अब हामी यो 62 63 किता नम्बरको चाहिँ 9 आना जति छ हाम्रो
हजुर। 9 आना जग्गा उहाँले कब्जा गरेर बस्नु भएको छ।
कब्जा अहिलेसम्म गरेको छ।
यति हुँदाहुँदै पनि नगरपालिकाका प्रमुख महर्जन भने आरोपीसँग पत्रकार सम्मेलनमा सँगै देखिएका छन्। महर्जन आरोपीसँगै किन देखिए भन्ने विषयमा बुझ्नका लागि हामीले पटक पटक फोन गरेका थियौँ, तर फोन उठाएनन्।
केसीले जग्गा मिचेको विषय बुधबारको प्रतिनिधि सभा बैठकमा रासोपा सांसदहरूले उठाएका थिए। सांसदहरू सुमना श्रेष्ठ र शिशिर खनालले बोलेपछि काङ्ग्रेस सांसदहरूले त्यसको विरोध गरेका थिए। तर केसी स्वयंले भने जग्गा मिचेको स्वीकार गरेर फिर्ता गर्ने प्रतिबद्धता नै जनाएका छन्। यसले थाहा नपाउँदासम्म वा सार्वजनिक रूपमा कुरा नउठ्दासम्म उनले सार्वजनिक जग्गामा मनोमानी गरिरहँदा रहेछन् र मेयरले समेत साथ दिँदा रहेछन् भन्ने कुरालाई पुष्टि गरिदिएको छ।
केही वर्ष यता वातावरण प्रदूषण न्यूनीकरण तथा नागरिकको स्वास्थ्यमा सुधार ल्याउनका लागि भन्दै साइकल प्रयोगमा जोड दिनुपर्ने बहस हुँदै आएको छ। सरकार र नीति निर्माताले ध्यान नदिँदा नागरिक तहमा भएका यस्ता बहसले सार्थकता पाउन भने सकेको छैन।
शनिबार ललितपुरको पाटनमा नेपाल साइकल सोसाइटी लगायतका सरकारवालाहरूले संसदीय बहस धुवाँ धुलो जाम विषयक अन्तर्क्रिया कार्यक्रम गरे। साइकल प्रयोगलाई जोड दिने प्रभावकारी नीतिका विषयमा आयोजित अन्तर्क्रियामा प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरे, सन्तोष परियार, रूपा सोसी चौधरीलाई निम्तो दिइएको थियो। तर रासोपाका प्रमुख सचेतक परियार मात्रै उपस्थित हुनुभयो। बढ्दो वातावरण प्रदूषण, त्यसले पर्यावरणसहित मानव स्वास्थ्यमा पारेको प्रभाव र न्यूनीकरण गर्न सकिने उपायका विषयमा छलफल भए पनि मुख्यतया साइकल प्रयोगलाई प्रोत्साहन गर्ने उद्देश्यले नै कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रम सञ्चालन गरिरहेका रत्न श्रेष्ठले प्रतिनिधि सभा सदस्य परियारलाई साइकल प्रयोगलाई प्रोत्साहन गर्न, वातावरण संरक्षणको क्षेत्रमा ध्यानाकर्षण गर्ने र कानुन बनाउने विषयमा सांसदहरूको कतिको ध्यान पुगेको छ भनेर सुरुमै प्रश्न राख्नुभयो। जवाफमा सांसद परियारले जातीय भेदभाव, छुवाछुत, लैङ्गिक विभेद जस्ता अन्य सामाजिक विषयमा बढी ध्यान दिनु परेकाले वातावरण संरक्षणका विषय ओझेलमा परेको स्वीकार गर्नुभयो।
हाम्रो लागि यो महत्त्वको विषय नै भएन छ अहिलेसम्म। हामी अहिले पनि गरिबीका कुरा गर्दा रहेछौँ, यो भएन हामी समाज भनौँ न विभेद छ, हामीलाई विभेदमै महिला विरुद्ध भएका विभेदहरूको विषयमा कुरा गरेरै अरू कुरा, किन त्यो त अझ सघन छ नि त। दलितमाथि भएका विभेदको कुरा गरेरै अरू कुरा गर्ने समय छैन हामीलाई सदनमा। यसर्थ भनेको हामी त्यो ठाउँमा पुगिसकेका रहेनछौँ। हाम्रो सामाजिक, आर्थिक र राजनीतिक हाम्रो जुन एउटा अवस्था कि हामीले हावाको बारेमा सोच्ने, हामीले त्यो पार्कको बारेमा सोच्ने।
परियारको यो भनाइले नै पुष्टि गर्छ कि पर्यावरण संरक्षण र मानव स्वास्थ्य न सांसदहरूको प्राथमिकतामा परेको छ न अरू कुनै सरकारवालाकै।
हामी चाहिँ जातीय संस्थालाई मात्रै हेरेर होइन, हाम्रै चाहिँ बजेटमा पनि साइकलको लागि अथवा चाहिँ फुटपाथहरूको लागि अथवा हरियोको लागि चाहिँ नि कति अरब कति राख्न छुट्याउनु पर्छ भनेर चाहिँ जबसम्म चाहिँ हामी हरेक वर्षको के भन्छ त्यसमा राख्दैन, बजेटमा राख्दैनौँ, यो चाहिँ नि यो एउटा प्रोजेक्ट हुन्छ, नेक्स्ट इयरमा पछि के आउँछ के अगाडि बढ्दैन। त्यसैले अलिअलि काम चाहिँ नभएको होइन, तर चाहिँ नि यो लङ टर्म सस्टेनेबल चाहिँ नि हुन गाह्रै छ, सरकारको सहयोग बिना चाहिँ नि अलिकति हुन गाह्रै छ।
सडक चौडा बनाउँदा साइकल लेन बनाउने र साइकल प्रयोगमा प्रोत्साहन गर्दा वातावरण संरक्षणसँगै मानव स्वास्थ्यमा सुधार गर्न सकिने विज्ञहरू बताउँछन्। गरिबी र न्यून आर्थिक अवस्थाका व्यक्तिले मात्रै साइकल चढ्छन् भन्ने मानसिकताले गर्दा पनि साइकल प्रयोग फस्टाउन नसकेको जानकार बताउँछन्।
ठुलो गाडीले सानो गाडीलाई हेप्ने जुन मानसिकता छ, अनि यो साइकल चढ्ने मान्छे भनेको चाहिँ अलि आर्थिक हिसाबले पनि कमजोर होइन, अनि बौद्धिक हिसाबले पनि कमजोर भनेर जुन हेपा किसिमको जुन यो ऊ छ, साइकोलोजी छ, त्यसले पनि मान्छे चाहिँ अलि हिम्मतै गरेर साइकल निकालेर म कार्यालयसम्म चाहिँ साइकलमै जान्छु भनेर भन्ने चाहिँ आँट चाहिँ गर्दैन।
वातावरण संरक्षणका लागि साइकल प्रयोग मात्रै पर्याप्त नभएकाले फोहोर व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने, सार्वजनिक स्थलमा आगो बाल्ने काम गर्न रोक लगाउनु पर्ने लगायतका उपाय अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। क्यामेरामा गुन्जन राजगिरीका साथमा सम्वेक बस्नेतको रिपोर्ट।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले काठमाडौँको सडक जाम हटाउन साइकल विकल्प हो त भनेर सरोकारवालालाई सोधेका छौँ।
सबैले साइकल चलाउने हो भने सडक जाम एकदमै न्यून हुन्छ। अहिले बढिरहेको यो बढ्दो सवारी साधन र बढ्दो यो प्रदूषणको कारण पनि यही नै भइरहेछ। त्यही भएर साइकल चलाउँ, साइकल अलिकति बढाउँ, साइकलको सङ्ख्या बढाउनेमा हाम्रो संसदबाट नै कुनै कुराहरू आयो भने चाहिँ साइकललाई प्राथमिकता दिएर चलाउने हो भने एकदमै राम्रो हुने देखिन्छ।
मेन त जाम हटाउनु भनेको आफूमा स्वमा चाहिँ नियम पालना गर्नु पऱ्यो कि। हामी जस्तै कि ओभरटेक गर्छौँ, त्यो एउटा हामी आफैमा अनुशासित हुनु पर्यो। र अर्को विकल्प भनेको साइकल लाइन। साइकल लाइनमा आफ्नो लाइनमा जान्छ, त्यति स्पेस पनि लिँदैन, आफ्नो रुटमा जान्छ, अरूलाई डिस्टर्ब पनि गर्दैन, जस्तो पोल्युसन पनि हुँदैन, नोइज पोल्युसन, एयर पोल्युसन, अब कुनै भने इभन पैसाहरू पनि बाहिर जाँदैन।
होइन, साइकल लाइन त बनाउनु पर्ने हो होइन। साइकल लाइन बनायो भने त अवश्य पनि यो जामहरू हट्छ होइन। हामीलाई त के छ भने साइकल चलाउँदाखेरि हामीलाई बाटै छैन, जुन हामीलाई अब यो महानगरले हल्का बनाइदिएको थियो त्यसमा पनि हामीलाई त पुगेको छैन साइकल लाइन होइन।
जामलाई हामीले कसरी हटाउन सकिन्छ होला त? यो सम्भव छ र? छैन होला मेरो विचारमा त होइन, त्यो चाहिँ सम्भव छैन होला। तर साइकल चलाउने भनेको चाहिँ जाम भन्दा नि हाम्रो शरीरको लागि चाहिँ एकदमै हुने हो त्यो चाहिँ होइन। हाम्रो स्वास्थ्यको लागि चाहिँ साइकल चलाउनु चाहिँ एकदमै हुन्छ। म के भन्छु भने यो साइकल भनेको चाहिँ हाम्रो स्वास्थ्यको लागि नै ठिक छ कि पहिला मेन चाहिँ।
साइकलले चाहिँ एकदम वातावरण मैत्री बनाएको छ होइन। एक त धुवाँ धुलो पनि हुँदैन साइकल चढेपछि होइन, अनि पेट्रोल खर्च पनि बच्यो होइन, आफू पनि फिटनेस भयो। अनि साइकल चढ्नुभन्दा पहिला र साइकल चढ्नुभन्दा अघि महिलामा धेरै डिफ्रेन्ट पाएँ कि मैले।
गर्मीको मौसममा तिर्खा लाग्दा के तपाईँ सिधै कोल्ड ड्रिङ्कतिर हात बढाउनुहुन्छ? अब त्यसको साटो स्वादिलो, स्वास्थ्यवर्धक र मौलिक मोही पिउनुहोस्। ठेकीमा घोटेको ताजा मोही होस् वा प्याकेजिङ गरिएको रेडी टु ड्रिङ्क मोही, दुवै शरीरका लागि फाइदाजनक छन्। गर्मीमा पसिना धेरै निस्किएर शरीर डिहाइड्रेट हुन्छ अनि एसिडिटी, अपच जस्ता समस्या झन बढ्छन्। यस्तोमा एक गिलास मही पिउँदा शरीरलाई चिसो बनाउँछ, पाचन सुधार गर्छ अनि हड्डीलाई बलियो पार्छ। नेपाल डेरी एसोसिएसनले महीलाई थप व्यवस्थित गरेर बजारमा ल्याएको छ। अब त विवाह, महोत्सव, मेला जताततै मोही पिउने चलन बढ्दै गएको छ।
गर्मी मौसम सुरु भएसँगै शरीरलाई चिसो राख्ने र ताजगी दिने पेय पदार्थको चर्चा पनि बढ्न थाल्छ। कोल्ड ड्रिङ्क्स, जुस र अन्य कृत्रिम पेयको विकल्पमा प्राकृतिक, स्वास्थ्यकर र पारस्परिक रूपमा हाम्रो भान्सामा उपस्थित रहेको पेय भनेकै मोही हो। नेपाल डेरी एसोसिएसनले पछिल्लो समय मोहीको लेबलिङ र प्याकेजिङ गरेर यसको व्यावसायिक विस्तार थालेको छ। पहिले गाउँघरमा मात्र सीमित रहेको मोही अहिले सहरका हरेक कुनामा पाइने बनिसकेको छ। यो मात्र होइन, विभिन्न मेला, विवाह तथा अन्य ठूला कार्यक्रममा समेत मोही निशुल्क वितरण गर्ने अभियान समेत चलेको छ। एसोसिएसनले देशभर मोही प्याकेजिङ, ब्रान्डिङ र बजार व्यवस्थापन गर्दै आएको छ। डेरीहरूले स्थानीय स्तरमै उत्पादन गरेको मोहीलाई अब सुपर मार्केट, खुद्रा पसल, होटल र क्याफेहरूमा सहजै उपलब्ध गराइरहेका छन्।
अब यसले मैले राम्रो एउटा स्थान पाइसकेको छ र अब धेरै डेरी उद्योगहरूले यसलाई ब्रान्डिङ गरेर सबैको घर घरमा चाहिँ यसरी लेबलिङ प्याकेजिङ भएर नै मही अब जानेछ र अन्य पेय पदार्थको सँगसँगै महीले पनि एउटा राम्रो स्थान पाउनेछ भन्ने हामीलाई लाग्छ।
डेरी एसोसिएसनले मोही अभियानलाई अझ व्यापक बनाउन विवाह, भोज, महोत्सव तथा व्यावसायिक मेला जस्ता स्थानमा मोही वितरण गरिरहेको छ। यो अभियानले डेरी उद्योगलाई नयाँ उचाइमा पुर्याएको छ भने नेपालको मौलिक परिकारलाई प्रवर्धन गर्न पनि टेवा पुर्याएको छ। मोहीलाई डेरी उद्योगले नयाँ उचाइमा पुर्याइरहेको बेला यसको फाइदा, महत्त्व र मौलिकता बुझ्न जरुरी छ।
डेरीको हाम्रो ठुलो सम्भावना पनि छ, धेरैवटा बाई प्रोडक्टहरू छ होइन। त्यसलाई महिलाई पनि अब नेपाल उद्योग वाणिज्य महासङ्घले सपोर्ट गरिरहेछ डेरी एसोसिएसनलाई। त्यो दुइटै मिलेर एउटा अभियानको रूपमा लानुपर्छ र हाम्रो मौलिक प्रोडक्टहरू संरक्षण गर्नुपर्छ।
यसको मार्केट चाहिँ हामीले अब बिस्तारै फिजिकल्ली रूपमा अब मार्केटहरूमा गरिरहेछौँ होइन। जस्तै अब हजुरहरू पेप्सी कोलामा हेर्नुहुन्छ भने पेप्सी कोलाको काजु गार्डनमा हाम्रो प्रडक्टहरू एभाइलेबल छ। अनि जस्तै हजुरहरू टोखा एरियामा हुनुहुन्छ भने अब अर्ग्यानिक टोखा मार्टमा छ हाम्रो प्रडक्ट।
के हो मोही? मोही दहीबाट बनाइने एक पारस्परिक पेय हो। पहिलेदेखि नै नेपाली समाजमा दहीको उपयोग उच्च छ, जसलाई विभिन्न तरिकाले उपभोग गर्दै आएको छ। मोही बनाउने परम्परागत विधिमा दहीलाई ठेकी वा मड्कोमा राखेर पानी मिसाएर घोटिन्छ। तर अहिले बजारमा प्याकेजिङ सहित मोही पनि आउन थालेका छन्, जसले गर्दा आधुनिक जीवनशैलीमा पनि मोहीलाई सहजै अपनाउन सकिन्छ। किन पिउने मोही? गर्मी मौसममा मोही पिउनु भनेको शरीरलाई स्वाभाविक रूपमा चिसो बनाउनु हो। गर्मीले शरीरको पानी कम हुँदा डिहाइड्रेसनको समस्या आउन सक्छ, जसलाई मोहीले समाधान गर्छ। मोहीमा पाइने प्रोबायोटिक तत्त्वले पेटलाई स्वस्थ राख्छ। गर्मी मौसममा देखिने अपच, एसिडिटी वा ग्यास्ट्रिक समस्या मोही पिउँदा कम हुन्छ।
मोही कम क्यालोरीयुक्त पेय हो। यसको नियमित सेवनले शरीरलाई आवश्यक पोषक दिन्छ तर तौल बढाउँदैन। मोहीमा क्याल्सियम र प्रोटिन भरपूर मात्रामा पाइन्छ, जसले हड्डी बलियो बनाउँछ। विशेष गरी वृद्ध वृद्धा, बालबालिका वा तौल घटाउने प्रयासमा रहेका व्यक्तिहरूका लागि मोही उपयुक्त पेय हो। नियमित मोही सेवनले छालामा नमी बढाउँछ र चमक ल्याउँछ। यसमा भएको ल्याक्टिक एसिड छालालाई स्वस्थ बनाउन मद्दत गर्छ। गर्मी मौसममा भाइरल इन्फेक्सनहरू धेरै हुने भएकाले मोहीको सेवनले शरीरलाई रोग प्रतिरोधात्मक क्षमता दिन्छ। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य पेय पदार्थको तुलनामा मोही सेवन गर्न सुझाव दिनुभएको थियो। यसअघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको बुढानीलकण्ठ नगरपालिकामा आयोजित रैथाने कृषि बजारमा ठेकीको मोही सेवन गर्नुभएको थियो। अहिले त कतिपय पालिकाले पनि मोहीलाई नै प्राथमिकता दिने गरेका छन्। यसबाट पनि पुष्टि हुन्छ कि मोही केवल गाउँघरमा सीमित नभएर अब राष्ट्रिय स्तरमै लोकप्रिय पेय बन्दै गएको छ। नेपालको मौलिक स्वाद भएको, स्वास्थ्यका लागि फाइदाजनक र प्राकृतिक रूपमा शरीरलाई स्वस्थ राख्ने मोही आजको समयमा सबैको पहिलो रोजाइ हुनुपर्छ।
गुल्मीका मृगौला पीडित बिरामीहरूका लागि जिल्लामै डायलिसिस सेवा सुरु भएपछि ठूलो राहत भएको छ। बिरामी उपचारका लागि भारत पुग्ने गरेका थिए। बारम्बारको आवतजावत, बसाई, औषधि र साथमा सहयोगीको खर्चले बिरामीहरू थप तनावमा परेका थिए। तर अहिले गुल्मी अस्पतालमै निशुल्क डायलिसिस सेवा पाउन थालेपछि बिरामीहरूलाई ठूलो राहत भएको छ।
गुल्मी जिल्लामा मृगौला पीडित बिरामीहरूका लागि डायलिसिस सेवा एक महत्त्वपूर्ण उपलब्धि साबित भएको छ। यसअघि मृगौला पीडित बिरामीहरूलाई उपचारका लागि पाल्पा, बुटवल, काठमाडौँ र दिल्लीसम्मको यात्रा गर्नुपर्ने बाध्यता थियो। यद्यपि अब गुल्मी अस्पतालमा मृगौला डायलिसिस सेवा उपलब्ध भएपछि स्थानीय बिरामीहरूलाई ठूलो राहत मिलेको छ।
एक वर्ष जति उहीँ डायलिसिस गरिरह्यौँ। त्यो उहाँ बस्दा धेरै भिडहरू भएर आफ्नो यहाँ गुल्मीमा केही सुविधा नभइकन साह्रै गाह्रो, बच्चासित साह्रै गाह्रो भइरहेको थियो। पोहोर माघका 13 गते यहाँ डायलिसिस आयो, उद्घाटन भयो। त्यसपछि हामी फाउनमा उहाँबाट यहाँ उद्घाटन भएको थाहा पाइसक्यो उहाँको सरहरूले लौ तपाईँको आफ्नै गाउँमा जानु, यहाँ प्याक भयो, ठाउँ भएन, गइराख्नु भनिराख्नु र हामी यहाँ अहिले चैतको 2-4 गते आएकौँ। यहाँ आएदेखि हामीलाई धेरै सुविधा भइरहेछ, सजिलो भएको छ, घरको नजिक घर आई धाइपाई भएको छ, त्यसपछि डायलिसिस फ्री भएको छ।
अवश्य पनि अब यहाँ भइसकेपछि त ती हिजोको आज आकस्मिक सेवा पाइयो, त्यहाँ भए पाइन्थेन, खर्च हुन्थ्यो। त्यो चाहिँ सबै अब राम्रो सुविधा पाइयो, यसले त धेरै फाइदा भयो।
गुल्मी अस्पतालमा डायलिसिस सेवा बिहान र दिउँसो गरी दुई चरणमा दिइन्छ। अहिले 18 जना बिरामी नियमित रूपमा सेवा लिइरहेका छन्, जसमा 17 जना गुल्मीका र 1 जना अर्घाखाँचीका छन्। एकपटकको डायलिसिसका लागि 4 घण्टाको समय लाग्ने भए तापनि अहिले निशुल्क सेवा उपलब्ध भएकाले बिरामी र उनका परिवारलाई आर्थिक रूपमा निकै राहत भएको छ। यस सेवाप्रति बिरामीहरूले आफ्नो साप्ताहिक डायलिसिस आवश्यकता अनुसार 2 देखि 3 पटक सेवा लिइरहेका छन्।
अहिले त धेरै सजिलो भइरहेको छ। यहाँ आफ्नो ठाउँमा भएपछि पैसाहरू बचत हुने। पहिला अब उता छँदा औषधिहरूमा धेरै पैसा जान्थ्यो, अहिले यहाँ आएपछि धेरै बिमाबाट पाइन्छ, यता सजिलो भएछ।
गुल्मी अस्पतालका अनुसार 18 जना बिरामी अहिले गुल्मीमै फर्केर डायलिसिस गरिरहेका छन्। यसले अस्पतालको स्वास्थ्य सेवामा सकारात्मक सुधारको संकेत दिएको छ। 132 जना बिरामीहरू गुल्मी बाहिर डायलिसिस गराउन जान्थे, तर अहिले उनीहरूले निशुल्क सेवा पाउने क्रममा फर्केर आएका छन्।
सबै सेवा कार्यालयले हामीलाई होइन बिरामीहरूलाई सेवा दिने गर्दछौँ र अहिलेको चाहिँ हाम्रो डायलिसिसमा चाहिँ यो एउटा दुईटा सेसनलाई पनि आउने हुने बिरामीहरूको लागि चाहिँ जुन हामीले प्रत्येक सेसनमा यहाँ 3500 पे गर्दछौँ होइन, उहाँको 3500मा चाहिँ अब जोडेर गर्दाखेरि चाहिँ धेरै पर्छ। त्यो चाहिँ एउटा सेसनको 35 भयो भने हप्तामा दुईचोटि गर्नेलाई 7000 पर्छ, तिनचोटि गर्नेलाई त्योभन्दा बढी पर्छ। हो त्यस्तो गर्दा चाहिँ उहाँहरूले 2-3 सेसनको सेवा लिएर त्यसपछि चाहिँ आफूले नियमित जुन विपन्न नागरिकबाट चाहिँ सेवा लिइराख्नु भएको छ त्यो हस्पिटलमा गएर चाहिँ लिन सक्नुहुन्छ। र अहिलेलाई चाहिँ हाम्रो डायलिसिस सेवा चाहिँ एकदमै राम्रो चलिरहेको छ।
यसका अतिरिक्त रेसुङ्गा नगरपालिकाद्वारा विशेष डाक्टर सहितको हाड जोड्ने सेवाले पनि गुल्मी र अर्घाखाँचीका नागरिकलाई थप राहत दिएको छ। यी स्वास्थ्य सेवाहरूले गुल्मी अस्पताललाई थप अब्बल बनाएको छ र स्थानीय स्तरमा स्वास्थ्य सेवाको पहुँचलाई अझ प्रभावकारी बनाएको छ।
हामीले थप 5 बेड थप्नको लागि सरकारसँग छलफल अगाडि बढाइसकेका छौँ, काम पनि अगाडि बढाएका छौँ। नगरपालिकाले त्यो पहल गरिरहेको छ, सङ्घीय सरकारसँग पनि मेरो कुरा भएको छ। अबको 2 महिनाभित्रमा करिब करिब टेन्डर प्रक्रिया अगाडि बढाएर 2 महिनाभित्रमा चाहिँ त्यो चाहिँ डायलिसिस मेसिन आउने अवस्थामा पुग्छ।
त्यो अनुसार हामी चाहिँ 10 बेडमा पुर्याउँछौँ। 10 बेडमा पुर्याइसकेपछि 42जना बिरामीहरूले सेवा लिन पाउनुहुन्छ। त्यसपछि हामी अहिले अस्पतालको तपाईँ बुझ्नुहुन्छ, देख्नु पनि भएको छ, नयाँ भवन चाहिँ अन्तिम चरणमा पुगेको छ सम्पन्न गर्नको निम्ति। नयाँ भवन सम्पन्न भइसकेपछि हामीले 10लाई फेरि 20 पुर्याउन लाग्यौँ भने यहाँ गुल्मी जिल्लाको कुनै पनि डायलिसिसको बिरामी बाहिर जानु पर्दैन। त्यसरी हामीले काम गरिरहेका छौँ।
गुल्मी जिल्लामा मृगौला डायलिसिस सेवा सुरु गर्नु स्थानीय बिरामीहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याएको छ र यसले स्वास्थ्य क्षेत्रको सुधारमा नयाँ दिशा देखाएको छ। गुल्मीबाट महेश बोहराको रिपोर्ट।
अब खेलकुदका खबर।
प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिस क्लबले लगातार चौथो जित दर्ता गरेको छ। आज भएको खेलमा मधेस प्रदेशलाई 193 रनले हराएको पुलिस 4 खेलमा सबै खेल जितेर शीर्ष स्थानमा उक्लिएको छ। दाङको देउखुरी रङ्गशालामा भएको खेलमा टस जितेर ब्याटिङ गरेको पुलिसले 288 रन बनाएको थियो। पुलिसका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 63 तथा आरिफ शेखले 55 तथा अर्जुन साउदले 47 रन बनाए। बलिङमा मधेसका रूपेश सिंहले 4 तथा विशाल पटेलले 3 विकेट लिए। 289 रनको विजयी लक्ष्य पछ्याएको मधेस 26.1 ओभरमा 95 रनमा समेटियो। मधेसका लागि दिपेश दासले सर्वाधिक 31 रन बनाए। मधेसलाई सस्तैमा समेट्न पुलिसका ललित राजवंशीले 5 विकेट लिए भने कुशल भुर्तेलका नाममा 2 विकेट रह्यो। आजै भएको अर्को खेलमा विभागीय टोली आर्मीले चौथो जित निकालेको छ। अपराजित आर्मीले प्रतियोगिताको कमजोर मानिएको कोशी प्रदेशलाई 7 विकेटले हराएको हो। आर्मीका लागि त्रितराज दासले सर्वाधिक 112 रन बनाए। टस जितेर पहिले ब्याटिङ गरेको कोशीले 49.3 ओभरमा सबै विकेट गुमाउँदै 230 रन बनाएको थियो। कोशीका लागि शुभम गहतराजले अर्धशतक बनाए। बलिङमा आर्मीका सोमपाल कामीले 4 विकेट लिए भने आकाश चन्द्र शाह आलमले समान 2-2 विकेट लिएका थिए। 231 रनको लक्ष्य पछ्याएको आर्मीले 47.1 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। आर्मीका लागि त्रितराज दासले शतक बनाउँदा वसिर अहमदले 61 रनको योगदान दिए। कप्तान विनोद भण्डारीले 27 रन बनाएर आउट भए। अपराजित आर्मी 8 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। प्रतियोगितामा 4 खेल खेलेको कोशी जितविहीन छ।
अब मौसम सम्बन्धी खबर। आज राति र भोलि पहाडी भेगमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:16 उदाउने सूर्य साँझ 6:11 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। राजतन्त्र पुनर्स्थापनाको षड्यन्त्र भइरहेको समाजवादी मोर्चाको निष्कर्ष। प्रतिगमनकारी शक्ति विरुद्ध चैत 15 मा विरोध सभा गर्ने।
पूर्व विशिष्टलाई सुविधा दिने कानुन बनाउनुको औचित्य नभएको प्रचण्डको दावी। कानुन बनाएर रोक्न गगन थापाको माग, छलफल मात्रै भएको सरकारको प्रतिक्रिया।
उपभोक्ता अदालतको उद्घाटन। उपत्यकाका 3 जिल्लाका उपभोक्ताको उजुरी सुनुवाई गरिने। आइतबारबाट सेवा सुरु।
प्रधानमन्त्री कप क्रिकेटमा आर्मी र पुलिस अपराजित। पुलिसले मधेसलाई हराउँदा आर्मीसँग कोशी स्तब्ध।
र अमेरिकाद्वारा दक्षिण अफ्रिकाका राजदूतलाई देश निकाला। अमेरिका र राष्ट्रपति ट्रम्प विरुद्ध घृणा फैलाएको आरोप। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।